Subba Digital, enjoy with us.
Nepali चलचित्रको बजारमा श्री स्वस्थानी चलचित्रबाट अभिनय यात्रा सुरु गरी व्यावसायिक चलचित्र अवतारबाट चर्चामा आएकी नायिका हुन् जलसा। आफ्नो अभिनय कला र नृत्य कलाबाट लाखौं लाख नेपाली दर्शकहरूको मन जित्न सफल भएकी नायिका जलसाले चलचित्र पराईघर, माउते दाई, ठुलदाई, घुम्टो, बुहारी, यो मायाको सागर, बादलपारी, दैव, दोधार, इज्जत, दौतरी, आर्मी लगायतका दर्जनौं सुपरहिट चलचित्रमा अभिनय गरेकी छिन्। पहिलो व्यावसायिक चलचित्र नै नेपाली चलचित्रका महानायक राजेश हमालको साथमा अभिनय गरेकी नायिका जलसाले उक्त चलचित्रबाट नै चर्चा र सफलता पाउन सफल भएकी थिइन्। नेपाली चलचित्रमा राम्रै माग र उनी अभिनीत चलचित्रहरूलाई दर्शकहरूले पनि राम्रै साथ दिइरहेको समयमा उनी अमेरिका गएपछि दर्शकहरूले उनलाई नेपाली चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। आफ्नो समयकी यी चर्चित अभिनेत्री जलसाहले सुटिङ सेटमा मेकअप गरेर क्यामेराको अगाडि निर्देशकको एक्सन कटमा अभिनय नगरेको पनि वर्षौं भइसकेको छ। यसै क्रममा उनै नायिका जलसाहले यति बेला नेपाली चलचित्रको छायाङ्कनको दिनहरूलाई सम्झिरहेको बताएकी छिन्। नायिका जलसाले सामाजिक सञ्जाल मार्फत आफूले नेपाली चलचित्र मिस गरिरहेको बताएकी हुन्। नायिका शाहले आफू अभिनीत कुनै एक चलचित्रको एक तस्बिर सेयर गर्दै उनले लेखेकी छिन्, म मेरो काम याद गर्दैछु। डेढ दशकदेखि नेपाली चलचित्रबाट टाढा रहँदै आएकी नायिका जलसाहको यो भनाइबाट उनी नेपाली चलचित्रबाट टाढा रहँदा कति न्यास्रिएकी छिन् भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। कैयौँ यादगार चलचित्रहरूमा अभिनय गरेकी नायिका जलसाहलाई अब नेपाली दर्शकहरूले पुनः काँचको पर्दामा देख्न पाउने कहिले हो त्यो भने प्रतीक्षाको विषय बनेको छ। कोरोनाको त्रासका कारण सुनसान बन्दै आएको नेपाली चलचित्रको बजारमा विगत 3 महिनादेखि चलचित्रको छायाङ्कनदेखि निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रको प्रदर्शन स्थगित भइरहेको समयमा नेपाली चलचित्रको मिडिया भने विभिन्न विवाद, आरोप प्रत्यारोपको समाचारले गरमाइरहेको छ। यो लकडाउनको समयमा विगत 3 महिनादेखि घरभित्र रहँदै आएका चलचित्र कर्मीहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरिरहेका अभिव्यक्तिका कारण केही चलचित्रकर्मीहरूलाई विवादमा ल्याएको छ। यसै क्रममा नेपाली चलचित्रका निर्देशक तथा निर्माता युवराज लामाले नायक भुवन केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको विवादको विषयमा आफ्नो भनाइ राख्ने क्रममा यदि शोषण भएको हो भने आवाज उठाउनुपर्छ, तर कसैले मेरो बाबु भन्दै अङ्कमाल गर्यो, गाला छोयो भनेर रुनुको अर्थ नरहेको अभिव्यक्ति दिएपछि यस कुरालाई लिएर नायिका स्वस्तिमा खड्काले निर्देशक तथा निर्माता युवराज लामाको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाएकी छिन्। नायिका स्वस्तिमाले निर्देशक लामाको यो भनाइमा आपत्ति जनाउँदै सामाजिक सञ्जालमा लेखेकी छिन्, चलचित्र क्षेत्रको एक जिम्मेवार र वरिष्ठ व्यक्तिबाट यस्तो खालको बयान आउनु दुःखलाग्दो कुरा हो। जबरजस्ती छुने, चुम्बन गर्ने, कसैको सहमति बिना जबरजस्ती तान्नु आफैमा शारीरिक उत्पीडन हो। मेरो पेसामा कुनै पनि प्रकारको उत्पीडनका लागि कुनै पनि बहाना सहयोग छैन। म फेरि पनि दोहोऱ्याउँदैछु, कुनै प्रकारको उत्पीडन। केही दिन अघि नेपाली चलचित्रको मिडियामा एक समाचार प्रकाशित भएको थियो। त्यो हो, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, जति माया लाए पनि, चोट के हो व्यथा के हो, जिन्दगीको यात्रा, लाग्न थाल्यो जीवन जस्ता चर्चित गीतका गायक अरुण थापाको बायोपिकमा चलचित्र निर्माण गर्न लागेको। नेपाली चलचित्रमा लभ स्टोरी जनराको चलचित्र निर्माणमा एउटा छुट्टै पहिचान बनाउन सफल भएका निर्माता निर्देशक दिनेश राउतले निर्माण गर्न लागेको बताइएको उक्त चलचित्रको छायाङ्कनको लागि 50 वर्ष अगाडिको सेट तयार गरिने पनि बताइएको थियो। साथै उक्त चलचित्रमा अभिनेता प्रदीप खड्काले गायक थापाको भूमिका निभाउन लागेको पनि बताइएको थियो। तर यो चलचित्र निर्माण नहुँदै विवादमा तानिएको बताइएको छ। समाचार स्रोतका अनुसार गायक अरुण थापाको बायोपिकमा बन्न लागेको बताइएको उक्त चलचित्र विवादमा आउनुको कारण कलाकार छनौटलाई लिएर रहेको बताइएको छ। समाचार स्रोतका अनुसार मंगोलियन अनुहारका अरुण थापासँग आर्यन अनुहारका प्रदीप खड्का नसुहाउने भन्दै निर्माण टिमलाई कास्टिङ परिवर्तन गर्न र सोच विचार गरेर चलचित्र बनाउन अरुण थापासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरूले आग्रह गरेको पनि बताइएको छ। यसै क्रममा मगर चलचित्रका निर्देशक सन्जोग लाफा मगरले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै गायक अरुण थापाको बायोपिक बन्न लागेको कुराले खुसी तुल्याए पनि मिसकास्टिङ भएको भन्दै निर्माण टिमको ध्यानाकर्षण गराएका छन्। उनले सामाजिक सञ्जालमा कास्टिङ परिवर्तन नगरे चलचित्र प्रदर्शनको समयमा वा अन्य समयमा हुने विरोधको सम्पूर्ण क्षति निर्माताले बेहोर्नुपर्ने भन्दै लेखेका छन्। गायक अरुण थापा मगरको जीवनीमा चलचित्र निर्माण गर्ने समाचारले मनमा खुसीको तरंग दौडियो। अरुण थापा मगरको भूमिकामा प्रदीप खड्का रहने भनेपछि चलचित्रलाई सतही रूपमा हेरिएको रहेछ भन्ने महसुस गरे। पहिलो गाँसमा ढुङ्गा भने झैँ मङ्गल अनुहारको अरुण थापा मगर, आर्यन अनुहारको प्रदीप खड्का, आकाश पातालको फरक। बायोपिक चलचित्रमा जीवन्तको लागि कलाकार छनौट महत्त्वपूर्ण हो। यस्तो दुर्भाग्य निर्णय पक्कै पनि निर्देशक दिनेश राउतजीले गर्ने छैनन्। 25 वर्ष अघि युवराज लामा दाईले सुम्निमा चलचित्रमा मनिषा कोइरालाजीलाई सुम्निमाको भूमिकामा राखेर चलचित्र निर्माण गर्ने घोषणा गरेपछि चौतर्फी विरोध भएको थियो। मिसकास्टिङ, गलत भूमिकाको कारणले त्यो चलचित्र बन्न सकेन। प्रदर्शनको समयमा वा अन्य दिन चलचित्रको विरोध भएमा सम्पूर्ण क्षति निर्माताको हुने भएकोले धेरै सोच विचारका साथ चलचित्र निर्माण गर्न हार्दिक अनुरोध गर्दछु। अरुण थापा मगरसँग प्रत्यक्ष सरोकार उहाँको परिवार, शालिग निर्माण समिति, प्रतिष्ठान नेपाल मगर सङ्घ भएकोले गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी गायक अरुण थापाको बायोपिकमा कास्टिङलाई लिएर विवाद उत्पन्न भएपछि निर्देशक दिनेश राउतले कसैको जीवनमाथि चलचित्र बनाउँछु भन्ने सोच्न पाइन्छ, तर मैले अरुण थापाको जीवनीमा चलचित्र बनाउँछु भनेर घोषणा गरेको छैन। प्रदीपसँग गर्ने भनिएको चलचित्र अर्को पनि त हुन सक्छ बताएका छन्। साथै उनले यदि गायक अरुण थापाको जीवनीमा चलचित्र बनाउने भयौँ भने सबै प्रक्रिया पुरा गरेर बनाउँछौँ। अहिलेसम्म न चलचित्र बनाउने कुनै टुङ्गो भएको छ, न त प्रदीप नै फाइनल भएका छन्। वास्तविकता नबुझी विवाद गर्नु राम्रो होइन बताएका छन्। चलचित्र क्याप्टेनबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका उपासना सिंह ठकुरीलाई पुनः नायक अनमोल केसीको साथमा देख्न पाइने भएको बताइएको छ। चलचित्र क्याप्टेनमा नायक अनमोल केसीको साथमा नेपाली चलचित्रको रङ्गीन दुनियाँमा प्रवेश गरेकी नायिका उपासनालाई दर्शकहरूले कुनै चलचित्रमा नभई एक विज्ञापनमा एकसाथ देख्न पाउने भएको पनि बताइएको छ। चलचित्र क्याप्टेनपछि विज्ञापनमा एकसाथ देखिन लागेका अनमोल र उपासना उत्साहित देखिएको र दुवैले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै खुसी व्यक्त गरेको पनि बताइएको छ। चलचित्र क्याप्टेनपछि चलचित्र कबड्डी कबड्डी कबड्डीमा देखिएकी नायिका उपासनाले नयाँ चलचित्रमा साइन गरेकी छैनन् भने अनमोल ए मेरो हजुर 4 पछि होम प्रोडक्सनको चलचित्र पारसमा काम गर्दैछन्। चलचित्र निर्माता सङ्घले कोरोनाबाट प्रभावित भएको भन्दै चलचित्र विकास बोर्डमा बुझाएको चलचित्रको सूचीलाई लिएर यतिबेला चलचित्र कर्मीहरूले नै आपत्ति जनाएको बताएको छ। समाचार स्रोतका अनुसार चलचित्र निर्माता सङ्घले गत वर्षको चैत्र 11बाट कोरोना भाइरसको त्रासका कारण सुरु भएको लकडाउनका कारण नेपाली चलचित्रलाई क्षति पुग्न गएको भन्दै चलचित्र विकास बोर्डलाई बुझाएको 64वटा चलचित्रहरूमा कुनै चलचित्र विकास बोर्डमा नाम दर्ता गरेर निर्माण नै नभई थन्किएका चलचित्रसम्म रहेको र कतिपय चलचित्रको निर्माण कार्य नै सुरु नभएको, जसले गर्दा वास्तविक चलचित्रले राहत नपाउने भन्दै चलचित्रकर्मीले विरोध जनाएको बताइएको छ। चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी सहितको टिमले चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाललाई बुझाएका चलचित्रहरूमा the whole timer, Paras, 2 नम्बरी, म यस्तो गीत गाउँछु 2, घनचक्कर, मनको बात, हिरो रिटर्न्स, माया बस्छ कि के हो, झिङ्गेदाउ, उल्झन, पोखराकी काली, प्रेमगीत 3, सिमानामा काँडेतार, मन्त्र, हली, सम्हालिन्छ कहिले मन, हिजो आजका कुरा, लक्का जवान, मन परेसी, लिम्बो, मेरो आफ्नो, आकाशे खेती 1, डेसान, सिरफुल, उफ्यो मन, के घर के डेढा, 3 जन्तु, षट्कोण, नालापानी, हेलो काशीराम, आरुसी, यो माया कस्तो माया, पानी फोटो, माइकल अधिकारी, कठपुतली, देवी, फेक फ्रेन्ड, कोपिला, परदेशी, सम्झना बिर्सना, सुस्केरा, तु, विच्छेद, गुन्जन, चालबाज, हेलो जिन्दगी, इन्काउन्टर, निर्फुल, चिसो एस्टेट, रेखा थापाको अनटाइटल प्रोजेक्ट, बद्री बहादुर, वडा अध्यक्ष, चप्पली हाइट 3, जारी, सेन्टीभाइरस, आमा, I'm 21, लप्पन छप्पन 2, निम्तो, ऐनाको झ्याल, पुतली, ए मेरो हजुर 4, गोर्खे, लैबरी लै, हृदयभरि लगायतका रहेका छन्।